तपाईहरु सबै पासाहरूलाई म जोजोलप्पा भन्न चाहन्छु। पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, आज यो पार्टी एकतामा समायोजन हुन आउनुभएका कमरेड सुदन सायमी, रबिन श्रेष्ठ लगायत सबै सहभागी कमरेडहरू र म तपाईहरू सबैलाई आज, किनकि यहाँ रबिनजीले मुख्य रूपमा कमरेडको अर्थ पासा भन्नुभएको छ, तपाईहरू सबै पासाहरूलाई म जोजोलप्पा भन्न चाहन्छु। कमरेडहरू र पासाहरू, हामीले यहाँ धेरै एकता र समायोजनका कार्यक्रम गरेका छौँ, तर आजको कार्यक्रमको केही विशेष महत्त्व, केही मौलिक विशेषता सहितको यो एकता कार्यक्रम हुन गएको छ। यहाँ सामाजिक अभियन्ताको रूपमा या काठमाडौँ उपत्यकाभित्रका जनताका समस्याहरू समाधान गर्नको निम्ति, चाहे त्यो गुठीसँग सम्बन्धित समस्या हो, त्यसको आन्दोलनको नेताका रूपमा स्थापित हुनुभएका सुमन सायमी अनि काठमाडौँ उपत्यकाका खोला वरिपरि बस्ने सबै गरिब बस्तीहरू, त्यहाँका पीडित जनताहरूका समस्याहरूलाई लिएर तिनको समाधानको निम्ति अनवरत जनतासँग जोडिएर अभियान चलाउने अभियन्ताका रूपमा अनि त्यसै गरी सहकारी पीडितहरूका पक्षमा अनवरत सङ्घर्ष गर्ने अभियन्ताका रूपमा अनि त्यसै गरी लघुवित्त लगायतका समस्याहरू समाधानमा पनि जोडिएर अझ सुमनजी त अरू थुप्रै सामाजिक सङ्घ संस्थासँग पनि जोडिएर, दर्जनौं संस्थाहरूसँग जोडिएर काठमाडौँ उपत्यकाका जनतासँग प्रत्यक्ष रूपले नङ मासुको सम्बन्ध, हृदयको गहिरो सम्बन्ध बनाएर विकसित हुनुभएका नेताहरूको टिम आज यहाँ पार्टी एकतामा आएको छ। मैले पहिलोचोटि सुमनजीलाई प्रत्यक्ष रूपले भेटेर अनि रविन्द्रजीलाई पनि र अन्य उहाँका टिमका साथीहरूलाई भेट्ने अवसर केही दिन अगाडि मात्रै प्राप्त गरेको थिएँ। उहाँहरूको कुरा सुन्दै जाँदा मलाई के महसुस भयो भने हामीले काठमाडौँ उपत्यकामा जस्ता नेताहरू, जस्ता अभियन्ताहरू, जस्ता क्रान्तिकारीहरूको खोजी गरेको त्यो भेटेको मैले महसुस गरेँ।